नेपालमा फेरि एकपटक राज संस्थाको माहौल र परिवर्तनको चर्चा सुरु भएको छ। फागुन 25 गतेको कार्यक्रमले गणतन्त्र पक्षधरलाई निकै ठुलो धक्का लागेको छ। 25 गतेको राजनीतिक सन्देश के थियो, यसपछिका कार्यक्रमहरू अब के हुन्छन्, सुरक्षा निकायले यसलाई कसरी हेरेको छ, ठुला दलहरूको आन्तरिक धारणा के देखिन्छ र अन्तर्राष्ट्रिय जगतले यसलाई कसरी हेरेको छ, यी विषयहरूको आज म सूक्ष्म र मिहिन ढङ्गबाट कुराकानी गर्दैछु। पत्रकारिता क्षेत्रमा 5 दशक यता निरन्तर मुलुकको राष्ट्रिय राजनीति विशेष गरी परराष्ट्र मामिलामा कलम चलाउँदै आइरहनुभएका वरिष्ठ पत्रकार, प्राध्यापक, लेखक, राजनीतिक विश्लेषक पी खरेलसँग। सर, स्वागत छ हजुरलाई।
धन्यवाद।
फागुन 25 गते राजाको पक्षमा, राज संस्थाको पक्षमा ठुलो सङ्ख्यामा शक्ति प्रदर्शन भयो। सम्भवतः यो पछिल्ला वर्षहरूमा राजाको पक्षमा त्यति धेरै मानिसहरू सडकमा आएका यो पहिलो पटक हो र एउटा ऐतिहासिक आन्दोलन अथवा शक्ति प्रदर्शनको रूपमा लिएको देखिन्छ। यो प्रदर्शनपछि चारैतिर चर्चा हुन थालेका छन्। दलहरूभित्रै पनि एक खालको परिवर्तन रोक्न नसकिने भयो, दलहरूले राष्ट्रको निमित्त काम गर्न सकेनन्, यो कोणबाट चर्चा भइरहेको सुनिन्छ। फागुन 25 गतेको यो शक्ति प्रदर्शनलाई कसरी हेर्न सकिन्छ, त्यसको सन्देश के हो, त्यसपछिका आगामी कार्यक्रमहरू कसरी अगाडि बढ्ने सम्भावना देखिन्छ?
यसमा राष्ट्रवादीहरू र राजावादीहरू, धेरैजसो त राष्ट्रवादीहरू राजावादी नै छन्। यो दुईटा समूह मिलेर यो व्यवस्था फाल्नुपर्छ भन्ने उनीहरूले निर्क्योल गरिसकेका र विभिन्न पक्षबाट यसलाई समर्थन गरेर यो आन्दोलन भयो। अब यो आन्दोलन भन्नुभन्दा यहाँ प्रश्नमै उल्लेख भए जस्तै हिजो त्यो 25 गतेको शक्ति प्रदर्शन हो, हेर भन्या हो र यो पुरा योजनाबद्ध किसिमले गएको छ।
हजुर
यसको अन्तिम बिन्दुको कसरी के भन्ने पनि छ, यसमा शङ्का नमाने हुन्छ, बनिसकेको छ। त्यसैले पुस 27 गतेदेखि, विशेष त पुस 27 गतेदेखि सम्म भने पुसदेखि 27 गतेको चाहिँ सन्देशलाई लिएर त्यसमा सूक्ष्म किसिमले सन्देश आयो, भित्र सूक्ष्म किसिमले त्यो केलाउनु पर्छ, त्यो चाहिँ न त त्यही बेलामा नै स्पष्ट धारणा राख्ने भन्ने थियो। त्यसपछि फागुन 7 गतेको पूर्व सन्ध्यामा 6 गतेको दिन अलि स्पष्ट पारेर राजाले आफ्नो सन्देश दिए।
हजुर हजुर
त्यसपछि ठुलो हलचल मच्चियो। त्यसपछि 25 गतेको शक्ति प्रदर्शन भयो। यसले चाहिँ मेचीदेखि महाकालीसम्मका नेपालीहरूलाई परिवर्तन मुलुकले खोजेको छ भन्ने देखाइयो। अब कुनै दलका ल 1 लाखै ल्याएर मान्छे, दल वा दलहरू मिलेर ल्यायो भने पनि त्यो ठुलो कुरो होइन, कार्यकर्ता छन्, झोलीहरू छन्, ल्याउँछन् भन्ने ठुलो कुरो भएन। अनि अहिले चाहिँ शक्ति उनीहरूको हातमा भएले त्यो राजावादी भन्दाखेरि त कतिजना हच्किन्थे नि त, आफू राजा चाहिन्छ भन्नेहरू पनि खुला रूपमा चाहिँ राज संस्था चाहिन्छ भन्ने आँट गर्दैनथे। यसरी यिनीहरूले त्राइमाम पारेका थिए, आतङ्क फैलाएका थिए। यो सफ्ट आतङ्क हो यो ठुला दलहरूले। अहिले चाहिँ त्यसलाई पनि तोडेर मलाई लाग्छ लाख 1.5 लाखको सहभागीहरू थिए 25। कसरी लाख 1.5 लाखको भन्दाखेरि अन्तर्राष्ट्रिय त्यो मार्ग जुन रोडवे छ, हाइवेबाट एयरपोर्टको बिल्डिङसम्मको, अब त्यो हाइवेपट्टिको गेटबाट गौशालासम्म 1.5 घन्टाभन्दा केही बढी मिनटको जुलुस थियो र जुलुस छिटो छिटो गइरहेको जुलुस थियो, बिस्तार गएको जुलुस थिएन। त्यसमा चाहिँ सुरक्षाकर्मीहरूले अलिकति ताकेता गरे जस्तो त्यहाँ देखिन्थ्यो। अब त्यो 1.5 घन्टामा त्यति मात्र हेर्दाखेरि कुनै पनि हालतमा 75,000 कम छैनन्, 1 लाखसम्म हुनसक्छ। तर कति चाहिँ निर्मल निवाससम्म त्यो रुटका निर्मल निवासको सम्मको बाटोको दायाँ बायाँ अरू मान्छे पनि बसेका थिए र ठाउँ ठाउँमा एक उदाहरण कोटेश्वरमा तिनकुने नजिक त्यहाँ रोकिदिएको थियो, त्यहाँ अप्ठ्यारो छ भनेर पहिला चाहिँ खोलेको थियो, अनि 2:30 पछि रोकिन थाल्यो। त्यहाँ कैयौँ थिए, मोटरसाइकलवाला थिए, पैदल हिँड्नेहरूलाई चाहिँ मिल्यो, मोटरसाइकलवालाहरू प्रशस्त थिए। अनि मोटरसाइकलमा दुई दुईजना थिए, गाडी त त्यसै रोकियो। त्यसैले त्यो जति पनि हुनसक्छ, तर एकै दिन 2 लाख आए पनि रोक्यो भने त काम भएन। तर यो योजनाबद्ध अन्तिम बिन्दुसम्म कसरी जाने सबै त्यो रेखाचित्र चाहिँ बनेको पाइन्छ है, त्यो आभास हुन्छ। अर्को अरू विभिन्न सरकारमा कार्यरत विभिन्न सेक्टरका अलि ठुलै ओहदाका व्यक्तिहरूको पनि सहानुभूति यसमा छ। शक्ति प्रदर्शन गरे अब त्यो दिन मात्र रहँदैन नि त, त्यो त भोलिपल्ट पर्सिपल्ट हुँदै जान्छ, यो कायमै हुन्छ।
हजुर हजुर
अब चैत महिनामा केही हप्तामा नै काठमाडौँमा ठुलो शक्ति प्रदर्शन हुन्छ। अब जे गरे पनि नहुने भयो सरकार र मूलधारका दलहरूलाई, किन रोक्यो भने पनि नोक्सान भयो, यिनीहरू त डराएको प्रत्यक्ष रूपमा देखिन्छ, झन् औसिन्छन् अरू, राजालाई थुन्ने नजरबन्द गर्ने भन्छन् होइन। त्यो गरे त राम्रो हो भन्दै आएको छु म चाहिँ, किनभने यो त ठुलो मुद्दा बन्छ, सबैजना त्यही मुद्दा लिएर र्याली गर्न आउँछन् अनि यिनीहरूलाई चाहिँ कारवाही गर्छन्। म त कारवाही गर्छन् मात्र भन्छु, अरूले त छाला काट्नुपर्छ, यसो गर्नुपर्छ, उसो भन्ने भन्छन्। किन भने भनेदेखि उहाँ खदाफीलाई के गरे लिबियामा देखेका छन्, श्रीलङ्कामा के भयो भाग्नु पर्यो भनेर देखेका छन्। किन विदेशको कुरा गर्यो भने उदाहरण त हेर्छन् नि बाबा, विदेशकै कैयौँ इतिहास पढेका हुन्छन्, विदेशबाट आएको सिद्धान्तहरू विभिन्न विषयमा पढेकै हुन्छन् क्यारे।
हजुर हजुर,
अनि भने यहाँ पनि टेलिभिजनमा र अरू माध्यमबाट उनीहरूले त डिजिटल मिडियाबाट त हेरिसके इत्यादि कारणले 25 गतेको प्रदर्शनीले देशव्यापी रूपमा सन्देश गयो, विदेशमा पनि गयो। अनि यो चाहिँ किनभने आयो अनि टाकटुक हुन्छ भन्ने होइन नि त, यो रोकिँदैन, अनि ठुलो प्रदर्शनी हुन्छ भन्ने मलाई लागेको छ चैत महिनामा।
यो रोकिँदैन अब।
चैत महिना त आउनै लागिहाल्यो, अनि चैतको दोस्रो हप्ता आधा आधीतिर काठमाडौँमा हुन्छ। अब राजा ज्ञानेन्द्रलाई अभिनन्दन पनि दिन्छन्, सम्भवतः उनको सम्बोधन पनि हुनसक्छ राजधानीमा भएकोले। त्यसमा यहाँका युवा वामपन्थीहरू मूलधारमा नरहेका पनि संलग्न हुन्छन् भन्ने छ, भक्तपुरदेखि पाटनसम्म। अनि काठमाडौँमा यहाँका पहिल्यैदेखिका स्थानीयवासी है, स्थानीयवासी त म पनि हुँ है, यहीँ बढेँ, यहीँ हुर्केँ, यहीँ पढेँ, यहीँ जागिर खाएँ, म जस्ता अरू पनि छन् है। तर यहीँ नै पुस्तौँ पुस्तौँसम्म यहीँ काठमाडौँमै बसेका अब उनीहरू छन्। त्यसमा मुख्यतः नेवार समुदाय नै हो है। त्यहाँ पनि उनीहरू यो व्यवस्थाप्रति वितृष्णा आएको व्यापक छ, विभिन्न कारणहरू छन्, अब पछि पछि कुरा गर्दै जाउँला। अनि त्यसमा काठमाडौँ र पाटनमा चाहिँ एकैजनाको कुरा गर्यो भने केशर विष्टको छ, त्यो पकड छ। त्यसपछि राप्रपाको त छ नै, यतिको वर्ष भइसक्यो चुनाव लड्दा ओड्दा आएको है। अब पछि कतिजना धर्मराय यसो भएन, राप्रपाले राम्ररी गर्न सकेन, राजाको मुद्दा संविधान आउने बेला अनि सकेन इत्यादि भन्ने थियो है। तर उनीहरूको त इकाइहरू प्रशस्त छन् त्यहाँ, र पछिल्लो समय उनीहरू मिलेका छन्। जस्तै 25 गतेकोमा पनि आयोजना त राप्रपाले गरे हो नि त, तर दुर्गा प्रसाईले पनि आफ्ना अनुयायीहरूलाई, उनलाई सहयोग गर्नेहरूलाई पनि आह्वान गरे, आएका पनि छन्, उनी पनि सक्रिय रूपमा रहेका छन्। र व्यक्तित्वको हिसाबले चाहिँ उनको पनि यो मुद्दामा टक्कर चाहिँ राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्देनभन्दा कम छैन व्यक्तित्वमा चाहिँ है।
हजुर हजुर,
तर सङ्गठनमा त उनको बलियो छ बढी। दुर्गा प्रसाई आफैले भने हुन् होइन, मेरो चाहिँ 77 जिल्लामै आफ्नो इकाइ नभएले राजाले अलि हेपे भनेर उनले गुनासो गरे एक वर्ष पनि भएको छैन नि। हामी यसरी हेर्नुपर्छ। तर 25 गतेकोमा दुर्गा प्रसाईका कार्यकर्ताहरू पनि केशर विष्टका पनि आएका छन् र घुमाउरो पाराले भने कानखुसी कानखुसी गरेर मूलधारमा नरहेका वामपन्थी समूहहरू पनि छन्। मलाई लाग्छ भरत दाहाल र उनको समूहसित एकदम सहानुभूति राख्ने अरू पनि छन्।
एक दर्जनभन्दा बढी, उनीहरू पनि आ हुनुपर्छ भन्ने मलाई लाग्छ। उनीहरूको चिन्ता, मूल चिन्ता चाहिँ यी वामपन्थीहरूको राष्ट्रियताको हो। अनि राष्ट्रियताको लागि अहिले राजा अरूभन्दा र यही व्यवस्थाभन्दा राजा आएको ठिक भन्ने छ। अनि कतिले चाहिँ मुद्दा त्यो अन्त लानलाई, अनि यहाँ अहिले अधिनायकवादी राजा कसले खोजेको छ र भन्यो, कसले राजा अधिनायकवादी राजा चाहिन्छ भनेको छ र भनेको छैन नि। अब इमर्जेन्सीको टाइममा त इलेक्टेड अथवा निर्वाचित सरकार भए पनि, मिलिट्री डिक्टेटरसिप भए पनि, राजै भए पनि त्यो इमर्जेन्सी पिरियडमा त कडै हुनुपर्छ नि, त्यो त कुरै छैन, हुनैपर्छ।
हजुर
त्यसकारण यी सबै कारणले यहाँ मिले र आत्ते र नेपाल सरकारकै मुखपत्र गोर्खापत्रमा 24 गतेको दिन, 25 गतेको दिन हेरे हुन्छ, एकै दिन तीन तीनवटा ठुला शीर्षक भएका समाचार छन्। ठुला भने 3 कलमभन्दा कम नभएका मुख्य समाचार पनि। प्रधानमन्त्रीले यो राज संस्था आउन सक्दैन, सपना नदेख्नु भने त्यो चाहिँ सही भने है केपी ओलीले। अनि त्यसपछि अरू गृहमन्त्रीले बोले नि राखेको छ, अर्को मन्त्रीले बोले नि राखेको छ। ओलीले चाहिँ किनभने सपना देख्नु बेकार भने म पनि बेकार भन्छु, किनभने विपनामै हुन लाग्यो भने थिएँ आफूले, भयो कि भएन 25 गते विपना। अनि सपनाको कुरो त किन देख्ने हो, विपनामा देखिसकेपछि सपना देख्नुपर्छ र ओलीलाई भने हो यो चाहिँ। अनि उनले पटक पटक हुँदा हुँदा त अहिले त रमेश लेखकले पनि काम नपाएर अरूहरूले पनि के भनिरहेको छ भने चुनाव लड्न आऊ भनेर गगन थापाले पनि म्याउवा गरेको थिए, अनि कम भयो। त्यहाँ नेपाली कङ्ग्रेसमा अर्कै माहौल हुन थाल्यो बुझेर। अनि उनीहरू पटक पटक चुनाव लड आऊ आऊ भनिरहेछन्। मैले पनि पटक पटक ए बाबा लुगा सिउनेले लुगा सिउन आऊ न तिमी सक्छौ भने जस्तै हो। कोठीमा बस्नेले म जस्तो लुगा फोकेर आउनु बस्न सक्छौ आऊ भन्यो भने केपी ओली लुगा फुँदै जान्छन्, रमेश लेखक जान्छन्। कोठीमा बस्नेले के चुनौती दिन्छन्? त्यही कारण तिमीहरू चुनाव लड्ने जाऊ, राजा त चुनाव लड्छु भनेर आए नि होइनन्, हामी निर्वाचनबाट जिताउँछु भने नि होइनन् राजावादीहरूले। तर अहिलेको मूल मुद्दा नै राष्ट्रियता खतम हुन लाग्यो भन्ने एक, दोस्रो भ्रष्टाचार व्याप्त भयो।
हजुर
अनि त्यसले के देखिन्छ भने शैक्षिक बेरोजगारी एकदम तीव्र गतिमा बढ्यो, अनि रेमिट्यान्सबाट समृद्धि आएको विश्व इतिहासमा उदाहरणै छैन। रेमिट्यान्सबाट चल्छ ए न के न चल्छ मात्र, अरू हुँदैन। यहाँका युवा त बाहिर जाने अनि अरू त पाका उमेर हुँदै जान्छन्। यहाँ त हाम्रो युवा शक्ति नै घट्यो, फर्टिलिटी रेट कम भएको, प्रजनन दर कम भएको भनेर युरोपभरि, साउथ कोरियाभरि, चिनभरि, भारतमा पनि अब 20 वर्षमा चाहिँ युवा शक्ति घट्छ भनेर यहाँ चिन्तित हुन थालिसके भने नेपालमा त छन् युवा, तर बाहिर जाने। अनि युनिभर्सिटीमा विद्यार्थीको सङ्ख्या घट्यो भनिरहेछन् नि, यहाँ चाहिँ लाखौँ घट्यो। अब के गर्ने? एसईई पास गरेपछि बाहिर जान थाले। अनि त्यसमाथि कथम इन्टरमिडिएट लेभल पढ्यो भनेदेखि पास गर्ने अगाडि नै पास गरिहाले पनि बाहिरै जान थाले। अन्त युवा त यहाँ नहुने भए, युनिभर्सिटीमा घट्ने एउटा त्यो परिसूचक चाहिँ त्यो पनि हो। यी सबै कारणले मान्छे वाक्क दिक्क भइसके। परिवर्तन अब पक्का, तयारी पूर्ण रूपमा भइसक्यो। राज संस्थाको पुनर्बहालीमा अब चाहिँ शङ्का गर्नुपर्ने देखिँदैन।
हजुर
विश्लेषण गर्दाखेरि अब कैयौँ विद्वानहरूले जस्तै जगमान गुरुङ उहाँहरूले चाहिँ अब असारसम्म हुन्छ हुन्छ भनेको छ। कैयौँ नाम चलेका ज्योतिषहरूले भनेका छन्। ज्योतिषहरूको चाहिँ किन भने भने यी नेताहरू झलनाथ खनालदेखि लिएर केपी ओलीदेखि लिएर शेरबहादुरहरूको त कुरै छोडिदिउँ, उनीहरू ज्योतिष देखाउँछन्, विभिन्नलाई देखाउँछन्, के छ कसो छ मेरो भनेर यी वामदेव देखाउँछन् भने उनीहरूले देखाउँदाखेरि उनीहरूलाई विश्वास छ। मलाई पनि छ है विश्वास चाहिँ है, मलाई अखबारमा आउने चाहिँ विश्वास लाग्दैन। यी 12 भाइहरूमध्ये कसैले चाहिँ दिन्छ नि विश्वास लाग्दैन, किनभने प्रत्येक 12औं व्यक्ति 12औं नेपालीको एउटा न एउटा राशि मिल्छ। अनि जम्मा 12 शब्दमा त्यहाँ भविष्यवाणी गरे मिल्छै मिल्दैन। 12जना आज मिष्टान्न भोजन हुन्छ भने अब त 12 जना हामीमध्ये एकजनालाई होला, अर्कोलाई नहोला, होइन र?
हजुर
त्यस कारणले तर पुरा कुण्डली नै हेऱ्यो भने त हुन्छ नि। अब उनीहरूले पनि यसरी तोकेका छन्। जगमान गुरुले पनि त्यसै भन्दैनन् के आभास आएर भने हो। जगमान गुरुले चाहिँ पक्का पनि केही आभास, केही सङ्केत पाएर अनि बढी जोसिलो, पहिलाको भन्दा बढी जोसिलो भएर पछाडिका 1-2 महिना यता अगाडि परेको देखिन्छ। अनि फेरि कस्ता व्यक्ति पनि विद्वान, जनजातिबाट आएको, कैयौँ बाहुनहरूभन्दा, लाखौँ लाख बाहुनहरूभन्दा र मभन्दा कैयौँ कैयौँ बढी हाम्रो संस्कृतिबारे, धर्मशास्त्र इत्यादिबारे त प्रकाण्ड विद्वान भनेर सबले मानेका छन्। त्यस्ता व्यक्ति अगाडि आएका, त्यसैले कतिजना अगाडि आए। त्यसपछि अरूहरूले पनि पछाडि समयमा जस्तै स्वागत नेपाल, स्वागत नेपाल भने यहाँ काठमाडौँबाट चुनाव लडेर पटक पटक जितेका युवा नेता गगन थापा भन्दा झन्डै डबल भोट ल्याएर केही मतले हारेको न हो, झापाबाट कम हुन्, नत्र यहीँ वकालत गरिरहेको, पहिला पत्रकारिता गरिरहेको, कहाँबाट त्यत्रो भोट भनेर त उनको उहाँ 40,000 जतिको हाराहारीमा कति आएको छ, आफ्नो त 4,000 पनि आउँदैन। आफ्नो भने म जस्ताका मात्र होइन, अरू विद्वान भन्नेहरू, अरू प्राध्यापक भन्नेहरू, अरू वरिष्ठ पत्रकारहरू भन्नेहरू आएको हुँदैन नि त। त्यस कारणले किन आउँछन् त मान्छे भने राष्ट्रियता हो। त्यो राष्ट्रियतामा नेपालमा राष्ट्रियताको जगेर्ना गर्नलाई राज संस्था पनि एउटा महत्त्वपूर्ण तत्त्व हो भनेर हो। त्यो नेपालको लागि राज संस्था, राज संस्थाको लागि नेपाल भने होइन।
हजुर हजुर
यो कुरा राजाले नि स्वीकार गरेका छन्। मैले त उहिलेदेखि सुरुदेखि नै भन्दै आयो। उनी राजा हुने बित्तिकै उनले भेटेको पहिलो पत्रकारै मै हुँ, मैले पहिलो भेटमै भने हो। मेरो लुकीछिपी कुरै छैन। लुकीछिपी यताउता गर्ने भए यही दलका मूलधारमा गए एउटा न एउटा त पाइहाल्छन् पद, के गाह्रो छ र? केही गाह्रै छैन। राजदूत माग्ने होइन, ए राजदूतमा पैसाको चलखेल हुने हो, यहाँ भिसी नै दिन पर्दैन। अरू नै छन्, मैले गर्न सक्ने काम प्रशस्त छन्, मैले गर्न सक्ने, देखाउन सक्ने, मुलुकको सेवा गर्न सक्ने छन् त्यहाँ, नभए त छँदै छैनन् होइन।
हजुर हजुर
त्यसकारण अहिले माहौल बन्यो, अब राज संस्था फर्किन्छ। अन्तिम चाहिँ कुन बिन्दुबाट जान्छ तयारी भए पनि ठ्याक्क यही मलाई पनि थाहा छैन। अन्तिममा योजना छ, तर त्यहाँ विकल्पहरू उही plan A, plan B, plan C भनेर त अरूले मात्र भन्नु पर्दैन नि त, हामी कहाँ त पढे लेखेका छन्, सुरक्षाकर्मीहरू पनि छन् र पूर्व सुरक्षाकर्मीहरू जसको अहिले पनि प्रभाव छ, उनीहरू यसमा सक्रिय छन् निकै निकैजना।
हजुर हजुर।
र सक्रिय भनेको मतलब अहिलेको आइजिपी भोलि कहाँ जाने, अनि पूर्व प्रहरीको सङ्गठनमा जाने होइन, अहिलेका सेनाका कहाँ जाने, भूतपूर्व सैनिक सङ्गठनमा जाने होइन, भोलि त जाने नै वाला छन्। अहिलेका वरिष्ठको त कति वर्ष बाँकी छ, 1, 2, 3, बढीमा 4 वर्ष, त्योभन्दा बढी त बाँकी छैनन्। कोही कोहीको 6-7 वर्ष होला धेरै उच्च तहमा पुग्नेको। त उनीहरूमा त्यही कुरा भएको छ। अनि त्यो कुरा हुँदाखेरि उनीहरूको सहानुभूति प्रशस्त, रिटायर भइसकेपछि सक्रिय छन् मैले बुझेसम्मको, अनि त्यो प्रभाव त्यहाँ पुगेको छ। यो चाहिँ केही जानकारी भएरै भने हो।
25 गते जुन एउटा चाहिँ ठुलो शक्ति प्रदर्शन र यसभन्दा अगाडि राजाको विषयमा जुन प्रकारको आन्दोलन हुन्थ्यो, 2-4 हजार 10 हजार मान्छेहरू आउँथे, त्यो सेलाउँथ्यो, राज्यले त्यसलाई त्यति धेरै महत्त्व दिएको देखिया थिएन। यसपटकको यो 25 गतेको शक्ति प्रदर्शनपछि चाहिँ दलहरूभित्र पनि एक खालको तरङ्ग र जुन प्रकारको वातावरण बनेको छ, थेग्न नसक्ने हो कि भन्ने खालको त्यहाँ छलफल भएका कुराहरू पनि सञ्चार माध्यममा आएका छन्। 25 गतेको त्यो शक्ति प्रदर्शन, जनतामा जुन प्रकारको निराशा र 25 गते त स्वतःस्फूर्त जनता पनि त्यहाँ सहभागी भए, यो कुरालाई चाहिँ ठुला राजनीतिक दलहरूले कसरी हेरेका छन्, उनीहरूभित्रको आन्तरिक धारणा कस्तो देखिन्छ?
गृहले रिपोर्ट पाएको 25,000 नाग्दैन, 10-15 हजार आउँछन्, बढीमा 25,000 भन्ने दिइएको थियो। यो चाहिँ गलत एस्टिमेट हो जस्तो लागेन। दिनीले जानी जानिकन सुरक्षाको रिपोर्टमा त्यो आएको, जानी जानी, किनभने सुरक्षाभित्र अहिले चाहिँ उनीहरूलाई चित्त बुझेको छैन र अहिले राष्ट्रवादी शक्तिहरू एकजुट भएर गएकोमा सहानुभूति प्रशस्त छ सबै सुरक्षा निकायमा भन्ने मलाई छ है, केही जानकारी पनि छ।
हजुर हजुर।
अनि उनीहरूले आफ्नो ड्युटी गरेको जस्तो गर्छन्, मुलुकलाई नोक्सानी त्यसले हुँदैन, हाम्रो सिम्पथी यतै हो भन्ने जस्तो उनीहरूले भन्ने जस्तो होइन, हाम्रो सिम्पथी तिमीहरूप्रति हो भनेर भनेका छन्। हाम्रो सहानुभूति तपाईँहरूप्रति छ, हाम्रो दैनिकी जे गर्नु छ हामीले गरेको हुन्छौँ। सहानुभूति तपाईँहरूप्रति छ भनेर भनिरहनु पर्दैन नि। तपाईँहरूप्रति भनेको म जस्तोलाई, मलाई भने होइन, म जस्तै मेरै समकक्षीहरूलाई भनेका छन्। मैले अहिले त्यो कुन तह त उच्च तहको, योभन्दा बढी किन भन्नु र म चाहिँ उच्च तहकाले भनेका छन्, त्यसै भन्छन्। यो अहिले भने होइन, कैयौँ दिन अगाडि भनेका छन्। त्यो किन भनियो? गृहले ताकिता गरेर, प्रधानमन्त्रीले ताकिता गरेर यस्तो किन आउँछ भनेर। यो 99% सत, यो कुरा साँचो होइन, 100%, 100%। किन सुरक्षा निकायकै उच्च तहमा रहनेहरूमध्येले मलाई नै भनेका छन्, फलानुलाई हामीले यसो भन्यो, फलानुलाई यसो भन्यो, के कारणले भनेदेखि अब उहाँहरूले उठाएको मुद्दा सही हो, मुलुकको लागि त हामीले पनि त के गर्न सक्छौँ, हामी सचेत त रहनु पर्यो भनेका छन्। भन्दाखेरि सहानुभूति छ यसमा। अहिलेसम्म उनीहरूले आफ्नो ड्युटी पुर्याइरहेछन्। त्यसकारणले हिजोकोमा अरू नै घुसपेट गर्यो भने मात्र यताउता गडबड हुन्छ होला भन्ने मलाई लागेकै थिएन। मलाई कैयौँले सोधेका थिए साथीभाइले, केही पनि हुँदैन, मैले बुझेसम्म यस्तो छ भने। हुन पनि त्यहाँ खासै केही भएको थिएन, केही थिएन। यहाँ स्मुथली नै गयो, सेक्युरिटी पनि पुरा त्यहाँ दिने, अलिकति भयो यता पनि गडबड हुनु भएन, राजालाई केही भयो भने त कहाँ जान्छ त। अनि किनभने दरबार हत्याकाण्डदेखि लिएर त सेनाको त बदनामी नै भएको हो नि त, होइन र?
हजुर हजुर
सकेनन्, त्यसमाथि फेरि नसके मात्र होइन, हामी जिम्मेवार होइनौँ, हामीले त्यसको हेर्ने चाहिँ दरबारको आफ्नै थियो, उही दरबारभित्रकै निकायले हेर्ने हो भने है। अब नैतिक दायित्व त हुन्छ नै, त्यो नबनेपछि त्यही विषय उठाइरहेको सन्दर्भमा अहिले यस किसिमको माहौल बनिएको छ सुरक्षा त्यतातिर। अर्को कुरो, मै नै त्यहाँ हेर्न जाँदाखेरि त्यहाँ कसरी अभियन्ताहरू कसरी सञ्चालित रहेछन् भन्ने हेर्न जाँदाखेरि पर्यवेक्षकको रूपमा, पत्रकारको रूपमा र उत्सुकतापूर्वक है त्यो सफल होस् भन्ने नि छ मलाई। खालि म आफै सहभागी किन नहुने भने त्यो पत्रकारको पास बोकिन्छ, नत्र त झोले पत्रकार हुन्छु होइन, प्रेस युनियनको सदस्य हुन्छु, नेपाली कङ्ग्रेसको भातृ सङ्गठनको सदस्य, अथवा प्रगतिशीलको हुन्छु प्रेस चौतारीको भएर, वा प्रेस सङ्गठनको हुन्छु हुन्न। अनि कहाँ कहाँ नेता जान्छन् यिनीहरूले नै पत्रकार सम्मेलन आयोजना गरे हुन्छ, पछाडि राखेका हुन्छ नि प्रेस सङ्गठनबाट आयोजित, प्रेस चौतारीबाट इत्यादि भनेर, प्रेस युनियनबाट भनेर। म त्यो नहुने। अहिलेलाई वास्ता नभए पनि इतिहासले त भन्छु यो कुनै दलमा गएको थिएन, आफ्नो विचार स्पष्ट राख्यो, कुनै दलमा कहिले गएन। नत्र अहिले आउला आउला शक्ति आउला आउला राप्रपामै जाउँ, परराष्ट्र सम्बन्धी केही पाउला खाउला भनेर त त्यहाँ गएको त छैन नि त। त्यसबाट मैले हेर्दाखेरि त्यहाँ के देखिन्छ भने त्यो माहौलमै साह्रै उत्सुकता र एउटा त्यहाँ रहेछन् अग्ला थिए, सिभिल ड्रेसमा थिए, कुन चाहिँ सुरक्षा निकायका हुन् मैले ठम्ब्याउन सकिनँ।
हजुर हजुर
सिभिल ड्रेसमा जम्मैका छन्, फेरि सशस्त्रका नै हुन्छन् है। अनि उनले चाहिँ त्यहाँ जाँदा जाँदा एउटा दुईवटा युवाले त्यहाँ चाहिँ अब व्यवस्था गयो व्यवस्था गयो भनेको थिए, र्यालीमा भाग लिने होइन, उहाँ फुटपाथबाट हेर्नेहरूले अनि गयो व्यवस्था भनेर आफै बरबराएको थिए, एक आपसमा कुरा गरे होइन। अनि त्यो अग्लो सिभिल ड्रेसमा रहेकाले उनीहरूले के भन्यो भनेदेखि हामी पनि तपाईँहरूलाई सहयोग गर्ने हो, हाम्रो तपाईँहरूको हाम्रो साथ छ, आफू त यहाँ जागिर खाइयो, त्यहाँ खुला रूपमा आउनु भएन भनेर बोल्यो। म गएँ साथ। अनि चार पाँचजनाले हेरे, प्रभावित पनि भए। प्रभावित भनेको म पनि प्रभावित भएँ भनेको मतलब अरू पनि रहेछन् है भन्ने। अनि यस्तो कुरामा 10 जना मात्र आए, 100 जना भयो कर्मचारी भएको ठाउँमा, झोलीहरू 100 जना भएको ठाउँमा 10 जना मात्र यस्तो आयो भने जम्मैजना यता किन आउँछन् भने यो त सही मार्ग भनी बुझाएको छ नि त। किनभने अहिले यिनीहरूले केही गर्न सकेनन्। र मैले धेरैचोटि भनेको छु, हो पनि भित्रदेखि नै भन्छु म यी दुर्गा प्रसाईहरू र अरू स्वागत नेपालहरू नै उनीहरूभन्दा अगाडि नै, धेरै अगाडिदेखि नै राज संस्था चाहिन्छ भन्ने मान्छे हुँ। उनीहरू त अस्तिदेखि मात्र भन्न थाले हो नि। हो, उनीहरूले मैले उहाँ कैयौँ वर्षदेखि गर्न सकेका उनीहरूले त उहाँ 2 महिनामै गरे, 2 वर्षमै गरे नि, त्यो त मान्नु पऱ्यो नि त। उनीहरूको हैसियतै धेरै माथि रहेछ, विशेष क्यापेबिलिटी रहेछ, यो म मान्छु। तर म त हुँ नि त। तर मैले यो किन यो व्याख्या गर्नु पर्यो भनेदेखि यिनीहरूले राम्रो गरेको भए गणतन्त्रै ठिक हुन्थ्यो नि।
हजुर हजुर
राम्रो गर्यो भने गणतन्त्रै ठिक, राजाले पनि आफ्नो ठाउँमा बस्नु भन्ने हुन्थ्यो, आफ्नो ठाउँमा भन्ने यतापट्टि त आशै नगरे भन्ने हुन्थ्यो। अनि उनले पनि बुझिसकेका हुन्थे नि त, यहाँ त जनताले यो चाहँदैनन्, अहिले त यही गणतन्त्रै ठिक हो भन्ने हुन्थ्यो। तर यिनलाई विदेशीको बुइ चढेर धपाएकै हो, यो मान्नै पर्छ, चाहे यिनीहरूले भनुन् नभनुन् आम नेपालीले बुझिसकेका छ। अनि धेरैचोटि भन्नु पर्दैन, बाबुराम भट्टराई र पुष्पकमल दाहाल हैन रको एस्कोर्ट लिएर हिँडेको कसले होइन, कहाँ हुनु मात्र भने हुन्छ, केपी ओली जस्ताले भने हुन्छ, काङ्ग्रेसका नेताहरूले भने हुन्छ, माधव नेपाल उहीँ गएको होइन भेट्नलाई हैन, यिनीहरू त नालायक हुन्, यहीँबाट गरे भए अर्को कुरा हुन्थ्यो, अरूको बुइ चढेर आएका हुन्। त्यसकारण र अहिले भ्रष्टाचारीलाई प्रश्रय दिए, संरक्षण दिए। आजकल त भ्रष्टाचारी रोक्छौँ रोक्छौँ भनेर एउटा पनि चुइक्क बोल्न सक्दैन, देउवा पनि, पुष्पकमल पनि, केपी पनि। पहिला त शून्य सहनशीलता भने कहाँ गयो, केही न केही उनकै वरिपरि आउने सबै पैसा जमाएर बसेका छन् उनका सल्लाहकारहरू भन्ने, भोलि हिसाब किताब त्यसमा हुन्छ, हुनेखेरि यिनीहरू त जेल पर्ने हुन्। यो कुरामा चाहिँ 100% वामदेवले सही भने हो। राजा फर्क्यो भने हामी सबै जेल जान्छौँ भने सही हो। त्यहाँ अनुसन्धान गर्दा कहाँबाट तिम्रो सम्पत्ति आयो त्यहाँ त लेखाजेखा भइहाल्छ, कर कति तिर्यो, तिरो कति तिर्यो, अनि त्योभन्दा बढी कति सम्पत्ति आयो। अमेरिकामा पेट्रोल पम्प राखेर छोराले पठायो भने कोही पत्याउँदैन। र अरू पनि उपाय छ त्यो पत्ता लगाउनलाई, पछि पछि कुरा गरौँला, अहिले सबै पत्ता यहाँ खोल्न नि पर्दैन।
25 गतेको जुन शक्ति प्रदर्शन थियो, अब सुरक्षा निकायमा खटेका छैन प्रहरीहरूले त हाम्रो सपोर्ट सिम्प्याथी तपाईँहरूलाई छ भनेर उहाँहरूले त्यहाँ त भन्नुभयो, तर राज्यको सम्बन्धित निकाय, सुरक्षा निकाय, सेना प्रहरीको चाहिँ त्यो शक्ति प्रदर्शनको धारणा अथवा उनीहरूले यो शक्ति प्रदर्शनलाई कसरी हेरेको देखिन्छ?
त्यहाँका ठुला अधिकारीहरूको समर्थन छ, सहानुभूति छ, सहानुभूति त्यो केही यिनीहरूले इन्डिकेट गरिसकेका छ, सहानुभूति, परिवर्तनको लागि सहानुभूति। अहिलेसम्मकोमा उनीहरूलाई जे आदेश दिएको छ त्यो आदेश पालना मात्र गर्छन्, न्यूनतम हिसाबले पालना गरिरहेको देखिन्छ, त्यही आशा गरे हुन्छ। यदि त्यहाँ ठुलो अवस्था आयो अनि अप्ठ्यारो अवस्था आयो भने जनतामाथि गोली हाल्ने काम चाहिँ यिनीहरूबाट हुँदैन होला भन्ने मलाई लागेको छ। जुन किसिम पहिला त्यसै पनि नहुनेवाला भन्ने लागेको थियो पहिलेदेखि, अहिले चाहिँ उनीहरूका केही अभिव्यक्तिहरूका कारण, किनभने केही जानकारी मलाई भएको, तर स्रोतले त मैले खुलाएकै अलि विस्तृत रूपमा खुलाएकै रुचाउँदा यति त सायद ऊ खुसी हुँदैन होला है।
हजुर हजुर
अनि मलाई स्रोतको मेरो लागि चाहिँ महत्त्व भएर, नत्र ऊ खुसी भयो नि बेखुसी भयो भने मलाई मतलब हुँदैन रहेछ। मेरो आधारै भनेको स्रोत हो, नत्र मेरो केही हैसियतै छैन। एउटा कलम, एउटा त्यो स्रोत, एउटा चाहिँ तपाईँहरू जस्तो युट्युब च्यानलहरूले, यो ठुलाले त दिनै दिएनन्, कतिले बोइकट गरेका छन् नि हिजोको न्युज, अनि एउटा पत्रकारिताको अपराध गरेका छन्। अहिलेलाई अब अहिले त अलि दूषित भइसक्यो, तर बाह्र भाइ भन्ने छ नि, उनीहरूको कतिले कभर गर्यो भने हेरे हुन्छ नि, हुँदैछ भयो नभन्ने यस्तो।
हजुर।
अनि केपी ओलीले, गृहमन्त्रीले वामदेवका प्रतिक्रियाहरू चाहिँ छाप्ने, अनि आम जनताले घुमाएर ए राजाको उनीहरूको मात्र पढे भए वा सुने भए, टेलिभिजन हेरे भए वा उनीहरूको मात्र अखबार पढे, ए राजाको समर्थकहरूले केही कार्यक्रम गरेछन्, त्यसको प्रतिक्रिया स्वरूप प्रधानमन्त्रीले यसो, केपी ओलीले यसो, शेरबहादुरले यसो भने भनेर थाहा पाउनु पर्ने, स्पष्ट रूपमै भन्नु पर्यो नि। यो मुद्दा अहिलेसम्म जुन यिनीहरूले हुनुहुन्न भने र सामाजिक सञ्जालले जथाभावी गरिरहेछन् भने उनीहरूलाई असर पर्यो भनेर हो। अनि ठुला मिडियाले उनीहरूको सुक्यो, पाठक सङ्ख्या सुक्यो, टिआरपी सुक्यो टेलिभिजनमा। अब युट्युबले त यहाँ युट्युब च्यानलहरूले त विभिन्न इस्यु तत्काल घर घर गएर मेहनत गरेर है, उनीहरू त उहाँ टाई लाएर जेल लाएर फुर्ती लाएर त भएन हैन। माथि चाहिँ दिनदिनै कमिज फेर्ने, तलतिर सुरुवाल लाएर प्यान्ट लाएर सातै दिन एउटै लाएर हिँडिरहनु हुन्। किनभने अब नगर्नु पनि किन, 3 महिनादेखि 7 महिनासम्म तलब दिएको छैन, गाह्रो छ त। फुर्ती चाहिँ फेरि आलु खाएर पेडा धाग भन्ने नेपालको उखानै थियो, त्यही गरिरहेछन्। युट्युबवालाहरू मेहनत गरेका छन्, बिहानदेखि बेलुकासम्म जान्छन्, मुलाइजा गर्छन्, फुर्सद हुन्छ कि भन्छन्, इन्टरभ्यू लिन्छन्, ठुलो सेवा गरेका छन् उनीहरूले। र यो मुद्दा कसरी आयो भन्दाखेरि यो मुद्दा सामाजिक सञ्जाल र युट्युब च्यानलहरूले गरेका हुन्, अरू कसैले पनि होइन।
अरूको एउटा दुईटा कहिले कहिले अपवादको रूपमा मात्र स्पष्ट रूपमा उनीहरूले गरेका छैनन्। नभए विज्ञापन बोर्डले मलाई असर पार्ला भन्ने डर ठुला अखबारलाई, र कतिलाई चाहिँ अब हामी त जान्यौँ कारवाही भयो भने त हामीलाई आपत पर्छ भन्ने छन्। अहिलेभन्दा 5 वर्ष अगाडि नै झन्डै 150 रोपनी जग्गा जोडेको छ हाम्रो बुवाले भन्ने छोरा छन् अहिले सिइओ कुनै ठुलो सञ्चारगृहमा अहिलेभन्दा। अनि त्यो भूमि सम्बन्धी ऐन ल्याउनु खोजे त्यही उद्योग उद्योग भन्ने अनि हदबन्दी नलाग्ने जग्गाको त्यही दाउ गरे हो एउटा चाहिँ। यिनीहरूले अरूले पनि जोडेका छन् है, कोही उड्ने छन्, कोही गुड्ने छन्, कोही के गर्ने छन्, सबले जग्गा जोडेको छ त्यसरी। अब कोही उहाँ अब चन्द्रगिरीको सेयरबारे कुरै गर्नु परेन। अनि पाथिभराको पनि त्यो आएको भए पूर्व प्रधानमन्त्री एकजना सशक्त प्रधानमन्त्री है, अनि अब उनकै छोरो लाग्यो हो त्यहाँ चाहिँ, उनकै छोरो त्यहाँबाट खाना आ गरे गरे आ गरे गरे। यी एउटा उदाहरण मात्र भनिदिएँ मैले यति, पाथिभराको कसले हो भने जहाँ चाहिँ यस किसिमको माहौल भएकोले अब जनताले पनि फरक खोजे र हामीलाई के फरक, सेनामा रहे नि प्रहरीमा रहे पनि यो गलत हो भन्ने थाहा छ नि त। अहिले जुन किसिमको अभ्यास सत्तामा रहनेले गरेका छन्, अब योभन्दा बढी कति भन्ने उदाहरण त जहाँ छोयो उहीँ छ। अब महाधिवक्ता कार्यालयबाट नै मुद्दा कमजोर पार्ने, बलियो पार्ने, जिल्लामा भयो भने काहीँ मुद्दा छ भने ल यसरी अगाडि बढाइदिए भन्ने है। न्यायाधीशहरू हाम्रो पकडमा छ भनेर हिँड्छन्, वकिलहरूले भने अब न्यायालयमा भ्रष्टाचार व्याप्त छ भनेर उनीहरूले भने जथाभावी भने कि भन्नु भने प्रधान न्यायाधीशहरू सबैले न्यायालयको न्याय क्षेत्रभित्र रहेको भ्रष्टाचार हामीले सम्बोधन गर्नैपर्छ पटक पटक भनिरहेछन् भनेपछि रहेछ नि त, मैले भन्नु परेन, तपाईँले नि भन्नु परेन, उनीहरूले भनिरहेछन्, उनीहरूले स्वीकारिरहेछन् इत्यादि कारणले परिवर्तन त्यसै आउन लाग्यो होइन, यत्रो वर्ष भयो।
हजुर,
त्यसैले अब परिवर्तन पक्का।
राजाको पक्षमा भएका कार्यक्रमहरू, त्यसभन्दा अघिका कार्यक्रमहरू हेर्ने हो भने सञ्चार माध्यममा खास गरी 12 भाइ प्लस मिडियाहरूले प्राय त कभरेज नै गर्दैनथे। कभरेज गरे पनि एउटा चाहिँ सानो कोलममा कार्यक्रम भयो, सामान्य रूपमा मात्र उनीहरूले समाचार प्रकाशित प्रसारित गर्थे। यसपटक 12 भाइ मिडियाका केही मिडियाहरूले पनि प्रमुख समाचारकै रूपमा नै कभरेज गरेको देखियो र त्यति मात्र होइन, अन्तर्राष्ट्रिय सञ्चार माध्यममा पनि 25 गतेको राजाको कार्यक्रम शक्ति प्रदर्शन जुन प्रकारको त्यहाँ उपस्थिति देखियो त्यो कभरेज गरेको देखियो। त्यसको साङ्केतिक अर्थ अथवा राजनीतिक हिसाबले त्यसको केही महत्त्व छ, कसरी हेर्न सकिन्छ?
12 भाइको मध्ये केहीले चाहिँ कुनै प्रकारको कभरेज दिया देखिन्छ, फाटफुट्ट पहिलाको हेरिकन अलि राम्रो स्थान दिया पनि देखियो अलिकति मात्र। तर जस्तै पूर्व तयारी इत्यादिको दिया छैन, एउटा कुनै सानो उनीहरूले रुचाएको दलको हो भने तयारी हुँदैछ, यो हुँदैछ, हुँदा हुँदा नेपाली कङ्ग्रेसको कार्यकर्ता वा एमालेको कार्यकर्ता पहिला उहाँ फलानु जिल्लामा उहाँ प्रतिष्ठित व्यक्ति हुनुहुन्थ्यो भने अब नेपाल जिल्ला कार्यकर्ता हुँदा सबै प्रतिष्ठित, त्यस्तो समाचार दिने ठाउँमा दिँदैन थिए। मैले पटक पटक यहाँहरूलाई नै भनेको थिएँ कि राजा ज्ञानेन्द्र जीवित छन् कि छैनन् उनीहरूको मिडिया 12 भाइको हेरे भए थाहा नै हुँदैन थियो नेपालीलाई, हिजो बाहेक थाहा नै किन नभएको भन्दाखेरि त्यसले के देखाउँछ भने अहिले माहौल यस्तो बन्यो कि हामी धेरै पछाडि पर्छौँ भनेर केहीले कुरा बुझे र कभर गरे, त्यो सकारात्मकै हो।
हजुर हजुर।
र उनीहरू बाध्यतावश हामी धेरै पछाडि पर्छौँ है भनेर केहीलाई भयो, केहीलाई चाहिँ आयो भने हामीले चाहिँ केही विशेष पाउने होइन, अहिले तर मारेर पारेर जस्तो, त्यस कारणले हामी विरोधै गर्छौँ भनेर पनि उनीहरूले कम कभरेज अझ पनि अथवा बोइकट पनि गरेका छन् अनलाइनमा सहित, बाहिरको पैसा खानेहरूको सहित, बाहिरको पैसा खानेहरूले पनि दिएका छन् केहीले चाहिँ। अब ठुलामा जस्तै टेलिभिजनको उदाहरण दिँदाखेरि उदाहरण दिएको सबै दलका के के कार्यक्रम भए सबै समूहका दिने यो हो, यो होले त पहिलेदेखि कभर गरे, अहिले पनि गरेको छ। दलको पनि, नेपाली काङ्ग्रेसको पनि, एमालेको पनि, सबैको। अर्को हो एभेन्युज, एभेन्युजको त अगुवा भूमि कसरी खेल्यो भने ऊ भर्खर सुरु गरेको बेलामा एभेन्युज सबले चाहिँ युवराज पारस बिरामी भएर नर्विक अस्पतालमा भर्ना हुँदाखेरि सबले बोइकट गरे। यी 12 भाइ मात्र होइनन्, उनीहरूका अर्को 12 भाइ, तिनीहरूका अर्को झट्केला 12 भाइ, सबले उसको फाइदा उसले लिएर उसले चाहिँ नर्विकमा क्यामेरा पर्मानेन्ट एउटा राखिदिएर देखादेखै गरे मान्छेलाई त उत्सुकता हुन्छ नि, ए बाबा ज्यान मारा भए पनि, अपराधी भए पनि, देश बेचुवा भए पनि के रहेछ भनेर चासो हुँदैन। अनि त्यो चासो हुने भएकोले त समाचार त बन्छ नि त, उसले गर्यो। त्यसपछि एभेन्युजलाई सुरुमा चाहिने नयाँ च्यानल आउने बित्तिकै त हेर्दैन नि, त्यहीँबाट उसले ठुलो फाइदा उठायो भने व्यावसायिक फाइदा भयो। र उनीहरूले चाहिँ कभर अरूको पनि गर्छन्, भोलि काङ्ग्रेसले ठुलो जुलुस पनि गर्छन्, एमाले गऱ्यो पनि गर्छन्, माओवादीले गऱ्यो पनि गर्छन्, त राजवादीहरूले नि गरे पनि दिन पर्यो। अब त्यो घटना कस्तो हो भन्दाखेरि हिजोको त धेरै ठुलो घटना, यहाँ क्याबिनेट चेन्ज भयो, गभर्मेन्ट चेन्ज भयो भन्दा पनि त्यो ठुलो हो मैले देख्दा। किन राजा समर्थक वा राष्ट्रवादी समर्थकहरूले त्यत्रो ठुलो जुलुस यसभन्दा अगाडि गरेकै थिएनन्। यो 19 वर्षमा सबभन्दा ठुलो भयो र 63 सालको झझल्को दिने भनिआएको छ नि त पटक, त्यो पक्कै हो। र 63 सालको भन्दा यो ठुलो थियो, एकैचोटि एकै समय यत्रो ठुलो 63 सालमा थिएन। सम्झना भएदेखि बसन्तपुरबाट टुनीखेलको खुला मञ्चसम्म जम्मा त्यहाँ 1 घन्टाको जुलुस थियो, हिजो 1.5 घन्टाको थियो। त्यसपछि कसैले भात खाए, उहाँ दाल भात खाएर आए अनि दिउँसभर त्यहाँ खुला मञ्चमा जान थाल्यो। अनि त ओ हामी पनि पछाडि पर्ला भनेर घर घरबाट पछि जान थाल्यो हो, एकैचोटि गएको होइन। 63 सालमा बसन्तपुरबाट त्यहाँ सुरुमा जाने चाहिँ यत्रो ठुलो थिएन, पछि जम्मा भएका। दिउँसो हामी पनि जाउँ त एकचोटि भन्यो, कुम्भ मेला नुहा जस्तै हामी पनि जाउँ त देखाउनु पर्नुपर्छ भन्यो, यसो अबिर सबिर ला अनि बेलुका 5 बजी पनि फर्क्या, जुलुस गजब भयो भन्यो। हुन त हो भयो, जान त गयो नि त, तर एकैचोटि गएको होइन, सङ्गठित किसिमले। त्यसैले अर्को कुरो, बाहिरका मिडियाले यहाँ कैयौँचोटि भएको थियो नि त, दिएको थिएन। यसपालि हप्तौँदेखि कम्तीमा 2 हप्ता अगाडिदेखि इन्डियन मिडियामा दिया देखिन्थ्यो, न्युज एजेन्सी बाहिर पश्चिममा न्युज एजेन्सीमा गएको देखिन्थ्यो। हुन त बीबीसी नेपालीलाई चाहिँ विशेष भने, हुन त बीबीसीमा पनि खुफिया एजेन्सीको प्रवेश त्यहाँ हुन्छ भन्ने इत्यादि छ। उनीहरूले भने है, फेरि कुहिरेहरूले भने, मैले भने त किन तपाईँहरू पत्याउनुहुन्छ, पत्याउनुहुन्न, उनीहरूले भनेका छन्, प्रमाणै छ। एउटाले भने होइन, फेरि कैयौँले भनेको छ। तर जस्तै एपीले 25 गतेको समाचार कसरी राखेको छ भने, है मैले ध्यान एपीलाई भने हो, के भने भने एस्टिमेटेड 10,000 भनेको छ। भनेपछि अन्दाजी 10,000 को जुलुस के भने यो विनाश गुरुवाचार्यको बाइलाइनमा देखाएको थिएँ। लाजमर्दो हो यो। नो, साधारणतया कुनै पत्रकारले अलिकति तल पर्छ अलिकति माथि पर्छ भनेर उल्लेख गर्नु त्यतिको उपयुक्त नहुने, तर मैले लिनै पर्यो यो चाहिँ, हामीले नलिए कसले लिने? 10,000 भनेर कोही पत्याउँछन्? उहाँ प्रहरीले समेत उहाँ 20,000 भनेको छ। उनीहरू जहिले पनि घटाएर भन्ने, आफ्नो मालिकहरूले चाहिँ घटाउ घटाउ है पब्लिकलाई धेरै भन्ने हो है भन्यो भने उनीहरू हौसेलान् फेरि भन्ने गरेर जहिले पनि घटाउँछन् यस्तो। अब 10,000 भनेको छ, बीबीसीले के भन्यो? राजावादीहरूको चुरुफुरी भनेको छ। के चुरुफुरी भनेको हो? नालायक हो। एउटा कुरो बीबीसीलाई परिवर्तन भयो भने सबभन्दा पहिला अरू मुलुकमा नभएको दक्षिण एसिया कहीँ पनि दिँदैन त्यस्तो गर्नलाई, युरोपमा पनि दिँदैन, बेलायतमा त झन् नेपालको जस्तो उधार रेडियो नीति छैन है, बेलायतमा नेपालको जस्तो छैन। अब उनीहरूमा चाहिँ रिले स्टेसन बनाएर कैयौँ सयौँ रेडियो स्टेसनमा रिले स्टेसन जस्तो बनाएर बीबीसीले जे बोल्यो त्यही दिने, अनि 10,000 भन्यो भने 10,000, चुरुफुरी भन्यो भने चुरुफुरी, त्यस्तो प्रयोग गर्ने। अनि पहिलो यदि परिवर्तन भयो भने पहिलो कामै त्यो रद्द हुन्छ, तिमीहरूको बीबीसीको न्युज बुलेटिन हुकअप गर्न दिइँदैन, अब परिवर्तन भयो भने दिइँदैन। यसले प्रजातन्त्र मासिँदैन, न अमेरिकामा त्यस्तो प्रावधान छ, न फ्रान्समा छ, न जर्मनीमा छ, न बेलायतमै छ। त्यो लङ्गोटीलाई चाहिँ जेब्रुमाल तिमीहरूले भन्दैमा बीबीसी जस्तो उहाँ पब्लिक सर्भिस ब्रोडकास्टिङ नमुना भनेर कोही भन्दैन। पढेर लेखेर जानेर यसैमा प्रशस्त अध्ययन गरे व्यक्तिले भने हो यो चाहिँ। अनि त्यसैले रिले स्टेसन गयो बाबु तिम्रो परिवर्तन भयो भने कहीँ दिन्छ? अनि तिमीले माने भारतमा हो कि त्यहाँ पनि दिँदैन, तर भारत होइन, किनभने तिमीहरूले नै ग्रेडिङ गर्दै आएको विगत 6-7 वर्षदेखि यता रिपोर्टर्स विदाउट बोर्डर्सले नै भन्दै आएछ कि भुटान भन्दा मालदिभ्स भन्दा नेपालभन्दा प्रेस फ्रिडम उसको कम छ। आजै नै गुगलमा हेर, त्यहाँ सायद होला गुगलमा भारतको कम। अनि किन भारतको उदाहरण लिनुपर्छ र पहिला त? तर अमेरिका पनि छैन, फ्रान्समा पनि छैन, बेलायतमा पनि छैन, त्यस्तो नियम यहाँ ल्यायो नि। उनीहरूले चुरुफुरी भन्यो भने सारा मेचीदेखि महाकालीसम्म नेपालीले तिमीहरूको प्रोपागन्डा सुन्नुपर्ने, अनि मालिकले जे भन्छ यही गर्नुपर्छ भनेर अनि उनीहरूले चाहिँ कहिले सङ्ख्यामा कम भन्ने, कहिले चुरुफुरी भन्ने भाषा आउँदैन। उनीहरूले अरूलाई पढायो भनेदेखि बेलायतमै पढाउन जानेहरूले चाहिँ के भन्छन् त, क्राउड एस्टिमेटेड गर्नलाई के गर्नुपर्छ त भने होला नि त। तिमीहरूले त पढाएको छैनौ, त्यो नपढिकनै इन हाउस सानो ओरिएन्टेसन गरे हो। म त संजोगवश तिमीहरूकै पढाए हो बेलायतमै, मेरो डिप्लोमा जर्नलिजमको त त्यहीँबाट हो। त्यसकारण यो मिडिया कभरेज चाहिँ बढ्यो। भारतमा नै अब उदाहरण एनडिटिभीले गरिरहेछ, एएनआईले गरिरहेछ, पहिला गर्दैन थिए है, अहिले गरेका छन्। अब एनडिटिभी त उहाँ सरकार पक्ष भएको छ, अडानीले लिएपछि 2 वर्ष भयो, अहिले चाहिँ ऊ बढी सरकार पक्ष भएको छ। अरूले पनि अखबारहरूले कभर गरेका देखिन्छ। उनीहरूले कभर गर्ने भनेको भारतको दिल्लीस्थित परराष्ट्र मन्त्रालयको प्रवक्ताहरूबाट लिने हो, डिप ब्याकग्राउन्ड भनेर। त्यो डिप ब्याकग्राउन्डमा सोर्स कोट नगर्ने अनि दिने। अनि त्यो मैले एपीकोमा भनेको छु नि त, एस्टिमेटेड 10,000 भन्दैन। कसले एस्टिमेट गरे? प्रहरीले एस्टिमेट गरे कि बटुवाले गरे कि कसले भने? अरूलाई भन्छन्, तिम्रो एस्टिमेट भन्ने होइन। त्यहाँ कोही पनि अरू मान्छे छैनन्, मान्छे मर्या भए मेरो अन्दाजा यति हजार भन्नुपर्छ। त्यहाँ त छन् नि त मान्छे, सोधै हुन्छ नि त। यो सिकाउनु पर्छ, यत्रो वर्ष काम गरे यस्तो मान्छे के अरे सिकाउनु पर्छ भन्ने बित्तिकै धेरै भन्यो भने भोलि यहीँ हिँड्नुपर्छ काठमाडौँमै। उनीहरूको संवाददाता फेरि यहाँकै, यिनी त बेसिकली यिनीहरू त पार्ट टाइम करस्पोन्डेन्ट हो, हाम्रो थोरै पैसा पाउने भएले फुल टाइम करस्पोन्डेन्ट भने मात्र हो, होइन। उहीँको जस्तो फुल टाइम सुविधा दिए हुँदैनन्, नदिए पनि राम्रै भयो गरिरहेछन्। तर यो चाहिँ आगिन्दा सिक्नु, मनमा एकैछिन यसो टेम्परेचर बढे पनि मैले भनेको कुरो हो कि होइन आफू बुझ्नु है। अब त्यसकारण बाहिरले कभरेज दिनु बित्तिकै, विशेष त भारतमा त्यसरी दिने बित्तिकै ए यो त यस्तो रहेछ भन्ने चाइनिज मिडियाले चाहिँ उनीहरू चाहिँ अब सरकारी मिडिया सबै, अनि उनीहरू चाहिँ अलिकति बढी कसियस भएर कम कभरेज गरेका छन्। यो चाहिँ कम कम किनभने हामीले उक्सायो भन्ला भनेर उनीहरू त्यहाँबाट प्रेरित, सरकारी मिडिया भयो हामीले उक्सायो भन्ला भनेर उनीहरू चाहिँ अलिक गो स्लो छन्। तर पश्चिमाहरूले पनि कभर गर्न थाले र राप्रपका अध्यक्षलाई अमेरिकी राजदूतले केही महिना अघि भेटेका थिए, पहिला त भेट्दैन थिए नि त, अहिले भेटे। प्रतिगामीहरूलाई भेट्नुहुन्न, अरूले के भन्छन् भन्ने भेटिरहेका छन्। कमल थापा नै अध्यक्ष हुँदाखेरि नै उहाँ राप्रपका जस्तै उहाँ वीरगञ्जस्थित त्यहाँ पदाधिकारीहरूलाई राप्रपालाई भेटेका थिए, के कार्यक्रममा बोलाउन थालेका थिए इन्डियन एम्बेसीले भने बिस्तार केही माहौल फरक भएको थियो। उनीहरूले रियलाइज गरे कि नेपालमा राज संस्थालाई नकार्नुहुन्न र राष्ट्रवादी शक्तिहरू माथि गएका छन्, उनीहरू त उर्लँदो छ भन्ने उनीहरूले बुझे। मैले यो तिनवटा मात्र लिएँ। रुसले त अब टेस्ट गरेकै हो, त्यत्रो ठुलो प्रोजेक्ट दिन्छु भन्दाखेरि यिनीहरूले यहाँ लत्याए। अब भोलि त परिवर्तन भएपछि रुसले त पहिला पनि सहयोग गरे हो। र पञ्चायत टाइममा राजाले रुसले गरेको कारवाही विरुद्ध बोल्दाखेरि पनि रुसले सहयोग जारी गर्यो। चेकोस्लोभाकियामा उसले आक्रमण गर्यो भने त्यहाँ इन्टरभिन गर्यो, सेना पठायो, नेपालले विरोध गर्यो, भारतले समर्थन गर्यो। तर यहाँ म महेन्द्र राजमार्ग कायम भयो। मैले महेन्द्र राजमार्ग भने नाम त यिनीहरूले अहिले पूर्व पश्चिम मात्र भन्छन्, महेन्द्र भन्नै छोडे होइन। भोलिका दिनमा त मदन भण्डारीको नाम पनि जान्छ, उहाँ मनमोहनको पनि जान्छ, जीपीको पनि जान्छ, बीपीको सबैको जान्छ, अर्कै राख्छन्। डाँफे राखिएला, हिमाल राख्ला, सगरमाथा नाम राखिएला, जान्छन् यिनीहरूको। यिनीहरूको पाए बेलामा के गरे? भएको शालिगहरू तोड्दा केही बोले, केही गरे? त्यस्तै हुन्छ। अहिले बाहिरको माहौल यहाँबाट हेर्ने हामीले आन्तरिक रूपमा त्यो मर्छौँ मार्छौँ भनेर आएका युवादेखि र मैले त्यहाँ अन्दाज गर्दाखेरि अधिकांश 40-45 र त्योभन्दा मुनि 25, 28, 30 का त कैयौँ थिए त्यहाँ युवा। त्यो भाडामा ल्या भनेर कोही नपत्याउने भए त्यो चाहिँ है। र मैले यसअगाडि पनि यहाँहरूलाई भनेको थिएँ कि केही महिना अघि, 8-10 महिनै भयो, महिना भन्दाखेरि अघि नेपाली कङ्ग्रेसका पटक पटक मन्त्री भएका वरिष्ठ मध्यमार्गी एकदम राम्रो छवि भएका नेताले भनेछन् शेरबहादुर देउवालाई कि हेर्नुहोस्, राजा ज्ञानेन्द्रको भैरवमा सवारी भयो, त्यहाँ हुँदाखेरि हजारौँ मान्छे आए, तपाईँले ती कार्यक्रम गर्नुभयो भने कार्यकर्ता बाहेक, नेपाली कङ्ग्रेसका कार्यकर्ता बाहेक कतिजना आउँछन्, 100 जना आउँछन् कि 200 जना आउँछन् भनेछन्। कुरा त त्यही हो।
हजुर
यहाँ पनि अहिले जुलुस ल्याए के ल्याए भने यिनीहरूका कार्यकर्ता र झोले बाहेक त अरू आउँदैनन्। यहाँ पनि त यो त त्यो झोले बनेर आएका होइनन्। हो, राप्रपाका त त्यहाँ कार्यकर्ता छन्, तर त्यो मात्र छैनन्, अरू छन्, अरू वामपन्थीका पनि छन् भने नि। र काठमाडौँमा जुन हुन्छ चैतमा, त्यहाँ हुनेवालामा पनि भक्तपुरदेखि आउँछन् मान्छे। र राष्ट्रियताको कारणले आफू पनि जोगिएर कम्युनिस्टहरू गणतन्त्रवादी हुन्छन् सिद्धान्त त भन्ने छवि कायम गर्नलाई, एन केन कायम गर्नको लागि नारायणमान बिचुहरूको सहानुभूति हुन्छ भन्ने मलाई लागेको छ है। अनि मैले यति मात्र भने किन योभन्दा अगाडि कसले के कुरा गर्यो कसो गर्यो विगत 1.5-2 वर्षदेखि केही अन्दाज छ, तर यति मात्र भने त्यहाँबाट आउँछ। अब पाटनबाट त आउँछ आउँछ, पटक पटक केशरबहादुर विष्टले त्यत्रो कार्यक्रम गर्यो भने अहिले त पुरा राप्रपा पनि लागेको छ, दुर्गा प्रसाई पनि लागेको छ। अनि त्यसपछि यहाँका स्थानीय वासीहरूले पनि पहिलेदेखि दिक्क भएका, अनि उनीहरूलाई के हो भने पहिलेदेखि नेताहरूलाई यहाँ त पहिलेदेखि अलिअलि घुस त खुवाइँदै आयो भने, व्यापार गर्दा त्यति त जर्दा जस्तै खुवाउँदै आयो भने अहिले त अधिक खुवाउनु पर्ने, अनि अरूले जित्ने जथाभावी गर्ने, त्यो केही पहिलेदेखि मान्यता दिइरहेको व्यवहारभन्दा पनि बढी गर्नुपर्ने भनेर दिक्क भएका छन् व्यापारी समुदायहरू नै। ओहिरिन्छन्, हेरिए हुन्छ त्यहाँ ओहिरिन्छन्, यो केही न केही थाहा पाएर भने हो मैले उनीहरूले, र हो पनि अन्याय पनि भएको छ। त्यसपछि उनीहरूले हेरे हाम्रो समुदायलाई हिजोको दिनमा के थियो, पृथ्वीनारायण शाहको पालादेखि अहिलेसम्म दरबारमा राम्रो प्रवेश र प्रभाव भएको हो। एउटा गणेशमान सिंहकै नै उहाँ 97 सालको काण्डपछि उनले पनि मृत्युदण्ड पाउँथे, फाँसी, गङ्गालालको जस्तै। बडा काजीको नातेदार भएकोले उनी बच्या हुन्, अनि उनलाई आजीवन सजाय भयो, जेल सजाय भयो, जेल नेल भयो, त्यहाँ भोग्नु पर्यो, कोर्रा खानु पर्यो, तर बच्या त त्यो कारणले हो नि त, होइन? त प्रभाव त त्यहाँ थियो, पछिसम्म थियो। त्यही कारणले विभिन्न समुदायका प्रतिनिधिहरूको प्रवेश त्यहाँ प्रभाव दरबारमा पनि थियो। अहिले त त्यो पनि छैन, काहीँ भन्ने ठाउँ पनि छैन। पैसा दियो उहाँ मिडिया हाउसको मालिकले नै यहाँ करोडौँ खाने भयो, सेयर त्यसै सित्तीमै खाने भयो, दिनुपर्ने भयो, हाम्रो त केही भावै भएन भन्ने भयो। जसले पैसा थेक्छ ऊ त उहाँ जेल पनि बस्न पनि जाने। विनोद चौधरीले कसरी बोलिए त देखियो नि त अस्ति, होइन?
हजुर हजुर
त्यसपछि बरु अलि मन्द भएको छन् उनी, जुन सही हो, मार्ग त्यही हो। एकपटक भुल भयो भने करेक्सन गर्ने ठाउँ त हामी सबैलाई दिनुपर्छ। र अहिलेको आन्दोलनमा पनि कतिले चाहिँ कन्फ्रन्टेसन हुन्छ कि इत्यादि भनिरहेछन्। सामञ्जस्यता ल्याउनुपर्छ। यसको लागि जोरी खोज्न दलहरू आयो भने कन्फ्रन्टेसन हुन्छ र त्यो कन्फ्रन्टेसन यदि भागाभाग हो, सङ्गठित त दलहरू छन् नि, त्यो ठुला दलहरू, उनीहरूले त्राइमाम पारे राष्ट्रवादीहरूलाई भने केही समय त्यहाँ अलि मन्दी आउँछ, त्यसपछि व्यक्ति हत्याको क्रम सुरु हुन्छ नेपालमा।
हजुर। निष्कर्षमा जाउँ। 25 गते जुन प्रकारको त्यहाँ माहौल शक्ति प्रदर्शन देख्यो, त्यसपछि बाहिर खालको आकलन चाहिँ भइराखेको छ। अब परिवर्तन करिब करिब नरोकिने भयो, निश्चित नै भयो, त्यो खालको माहौल देखियो, सबै शक्तिहरू एक ठाउँमा पनि आए, त्यो खालको चर्चा र आकलन सुरु भएको छ। अब यो परिवर्तन कसरी अगाडि जान्छ, टुङ्गो कसरी लाग्छ, एउटा पाटो। अर्को एकीकृत समाजवादी पार्टी माधव कुमार नेपालको, उसले पनि आन्दोलनको तयारी गरिराखेको छ। माओवादीले पनि शक्ति प्रदर्शनको आन्दोलनको तयारी गरिराखेको छ। एमाले पनि गणतन्त्रको पक्षमा शक्ति प्रदर्शन गर्ने भनेर भनिराखेको छ। के हुन्छ त अब? पार्टीहरू यसरी लागिराखेका छन्, परिवर्तन, अर्को परिवर्तन शक्ति, परिवर्तनकारी शक्ति यताबाट लागिराखेका छन्, के हुन्छ त्यसको टुङ्गो निष्कर्ष चाहिँ के हुन्छ?
यिनीहरूले गणतन्त्र र समृद्धिको राग गर्छन् अनि आन्दोलन गर्छन्, कति दिन गर्छन्, एक दिन गर्छन्, दुई दिन गर्छन्, रोकिन्छ। त्यो राष्ट्रियताको मुद्दा उठाउनेहरू चुप लाग्न सक्छन्, तर के भयो त्यसपछि फेरि उठ्छन्, तर योभन्दा उग्र रूपमा जान्छन्। अनि त्यस्तोलाई प्लान बनाछन्, के प्लान त्यो विस्तृत रूपमा मलाई थाहा छैन, बनाछन्। अब त्यो त महिनौ अगाडिदेखि, न त राजाले त्यसै बोलेकै हुँदैन, उनी पनि बचेकै छन् है। किन उनले अहिले जे जे विषय मुद्दा उठाएका छन् त्यो त सही छ मुद्दा, त्यसैले त यिनीहरू अत्तालिएका, नत्र त सानो त्यहाँ ठाउँ पाए कि एक्सक्युज पाए कि त यिनीहरूले झ्याङकुटी पार्थे नि त, ठाउँै पाएन होइन। अनि खालि चुनाव लड्न आऊ चुनाव लड्न आऊ भन्दा अघि मैले भनिदिइहालेँ, वेश्यालयमा गयो भनेदेखि म त लुगा नाङ्गो पार्न सक्छु तिमी सक्छौ भनेर भन्यो भने के भन्ने, हेरे हेरे भन्ने होला कि सक्छु भनेर खोलेर हिँड्ने हो, उनी नै जानुन् जसले भन्छन्। यो भनेमा यहाँ कन्फ्रन्टेसन सकभर नआओस् भन्ने चाहिँ राष्ट्रवादीहरूमा पनि छ, मसित नि कुरा गर्थे।
हजुर हजुर।
केही नरमपन्थी दलका पनि छन्, तर नेपाली कङ्ग्रेसभित्र मुख्य चाहिँ नेपाली कङ्ग्रेसभित्र यो त 2 वर्ष कम्तीमा भयो र पछिल्ला समयमा पनि त्यो अघि मैले भने बाहेक अर्को छन्। नेपालमा दुईजना पटक पटक मन्त्री भएका र बालवाला सांसदले र देउवासित राम्ररी कुरा गर्न सक्ने, देउवा दाई भन्न नपर्ने उनीहरूले, देउवाजी भन्नेहरूले नै छुट्टै छुट्टै आफ्नै हिसाबले उनलाई सम्झाएका छन्। त्यसपछि उनीहरूले छुट्टै छुट्टै एक आपसमा सल्लाह नगरिकन एकजनाले चाहिँ 22 सालमा अब 22 सालभित्र त राज संस्थाको पुनर्बहाली हुने भयो भनेर आफ्ना युवा सहकर्मीहरूलाई भनेका छन्। अर्कोले चाहिँ बढीमा 1.5 वर्ष भने, यो भने चाहिँ 10-20 दिन मात्र भयो, बढीमा 1.5 वर्ष भनेको थियो। आङ्कलन त गरे भनेपछि त उनीहरूले देखे, नजिकका छन्, अरूले नि भने होलान्। त्यसपछि अब शङ्कर भण्डारीको भनाइ के हो त देखिहाल्यो, उन त समर्थनमा छ, उनको त यो भएन भन्ने हो होइन। अनि चन्द्र भण्डारीको त घुमाउरो किसिमले हर किसिमले त यहाँ देखिसके नि त, उनलाई यो चित्त बुझेको छैन यो चाहिँ। त्यसकारणले घुमाई फिराई 47 सालकै संविधानको प्रावधानहरू राखेर वा त्यही संविधान राखेर प्रस्थान बिन्दु यो हो। अब त्यहाँबाट समसामयिक हिसाबले संशोधन गर्नुपर्ने कुरा राख्यो। यो गर्यो भने राज संस्था चाहिन्छ, विदेशीले नि हेप्न सक्दैन। अहिलेसम्म नेपालको परराष्ट्र नीति दरिलो देखियो किन राजाको उपस्थितिले हो त्यो नभइकन हुँदै हुँदैन। त्यसपछि पछिल्ला दिनमा त्यहाँ भन्ने ठाउँ छ भनेर आस्थाको केन्द्र हुँदो रहेछ। अहिले त गणतन्त्र फापेकै हो नि त, नेताहरूले अरबपति भए रातारात। अनि मैले त कहिले कहिले मात्र यसो भन्छु, अरूले भनिसकेपछि के दोहोऱ्याइरहँ यो भनेर चप्पल लाएर हिँड्ने अहिले के भयो भने कसलाई भने, बाबुरामदेखि सबलाई भने हो। बाबुरामले 51 सालमै 52 सालको आन्दोलन अगाडि नै 51 सालमा चप्पल लाएर हिँड्ने, अनि त्यहाँबाट यहाँ भक्तपुरबाट एउटा कार्यक्रमबाट यहाँ काठमाडौँ आउँदा आउँ हाम्रो गाडीमा आउन भन्ने, कोही हाम्रो जिपमा जाउन भने म चढ्दिनँ भनेर सार्वजनिक यातायातबाट यसरी उभिएर आउँथे। अहिले हेर्नुहोस् त त्यहाँ फुर्ती कहाँबाट आयो? ससुरालीकै फुर्ती के हो र? राजा त्रिभुवनले दिया हो नि त हिसिलाको बाउलाई। मन्त्री हुन मान्छे अलिकति घर त राम्रो हुनुपर्छ भनेर बकस दिया हो नि त। तर बाउले बकस पायो भनेर म उनलाई गाली गर्दिनँ। बाउ एउटा विचारको होला, छोरा अर्को विचार होला, अनि छोराले किन गाली गर्ने बा बाउले गर्ने, म गर्दिनँ है। उनलाई संरक्षण दियो भने गाली गर्ने हो। पुष्पकमल दाहालको छोरो प्रकाशले चाहिँ जथाभावी गर्यो भने बाउले किन दोष दिने? तर उसलाई डिसओन गर्नु पर्यो, उनलाई चाहिँ पृथक राख्नु पर्यो भन्ने मान्छे हो म त। उसलाई दियो, उसको बुहारीले यसो गर्यो भन्नु पनि हुँदैन। त्यस कारणले अहिले सबै तयारी भइसकेको छ। दलहरूमा नेपाली कङ्ग्रेसमा फरक मत छ, अनि आवश्यक थिएन। अनि शेखर कोइरालाले किन भन्नु पर्यो त भन्दाखेरि राजै हो नि, म त राजै भन्छु नि, किन भने त हो। त्यहाँ त लाज काज उनलाई पनि आँट छैन। उनले राम्ररी आँट देखाएको भए नेपाली कङ्ग्रेसकै नेतृत्वमा यो आन्दोलन हुन्थ्यो र अर्को 10-15 वर्ष खान्थ्यो। अहिले उसले गुमाउँदैछ, यो कुरा अरूले पनि महसुस गरेका छन्। यो मैले अलिकति विस्तृत रूपमा आज गरे हो, न त त्यहाँ सबै थोक हुँदाखेरि अब नाम चलेका कोइराला फ्यामिली गानी भए नाम पनि चलेका शेखर कोइराला भनेपछि त चिन्छ नि त। अनि नेपाली कङ्ग्रेसभित्र देश दौडामा शेखर कोइराला र गगन थापै हुन्, अरू अरू त्यसरी छैनन्। शेरबहादुर पनि होइन, हिँड्छन् छ, शेरबहादुरको आफ्नो पकड त छ पार्टीभित्र, तर देश दौडा त वर्षौँ भइसक्यो शेखरले गरेको। अस्तिसम्म चाहिँ अब लम्बिन्छ अहिले हुँदैन भन्थे शेरबहादुर देउवाका हनुमानहरू। अब यो 22 सालमा त हुने सम्भवै छैन के अरे यो चुनाव नभइन्जेल, 84को चुनाव नभइन्जेल त्यसलाई पनि हामीले ध्यान दिनुपर्छ। आगे साल त अहिलेको प्रक्रियाबाट भ्याउँदैन भनेको थिए। अब शेरबहादुरले हिजोदेखि भन्न थाले समयमै हुन्छ भनेर। किन उनले नि माहौल बुझे, माहौल त त्यसकारण यदि शेखर कोइराला र कोइराला परिवारका त सबै कोइराला परिवारका सबैजना राज संस्था चाहिन्छ, सङ्घीयता फाप्दैन भन्नेमा हुन्। प्रकाश कोइरालादेखि लिएर उनकी श्रीमतीदेखि लिएर अनि छोरी मनिषा कोइरालादेखि, मनिषा कोइराला त ओपनली आएकी हुन्, उनको त दायाँ बायाँ छैन र उनी ओपनली त्यसरी आउँदा उनको छवि घट्या पनि छैन, फेरि त्यसमा चाहिँ घट्या छैन उनको है, ओपनली आएका छन्।
मनिषा कोइराला।
अनि त्यसपछि यो शशाङ्क यिनीहरू पनि पारिवारिक कुरामा त यी जम्मै कुरा सुनेर बस्या हुन्छ हो, तर कसरी गर्ने भने त्यहाँबाट चुनेर गयो भने हाम्रो हैसियतै नरहला भन्ने डर आयो यिनीहरू। भने पहिलो आफ्नो पद राष्ट्र होइन, पहिलो भोलि गुम्ला भनेर हिजोका दिनमा दल फुटाउँदाखेरि वामदेवको बेहाल भयो, माधव नेपालकै अहिले बेहाल भयो, राष्ट्रिय दल छैन, राप्रपाको भन्दा कम सिट छ, राप्रपा राष्ट्रिय दल, ऊ त दलै होइन, मान्यता त छैन नि त राष्ट्रिय दल भनेर। अब यहाँ त्यो हाल भनेर डराए। त्यस्तो बेलामा अनि मौका त अरूले पाउँछ भोलिका दिनमा। अर्को खालि राष्ट्रवादी समूहहरूका नेताहरूमा चाहिँ भोलि यहाँ परिवर्तन भएपछि चाहिँ सरकार प्रमुख चाहिँ ऊ हुने कि म हुनेमा त्यहाँ त्यो चलिरहेछ द्वन्द्व। अहिले नै त्यसरी द्वन्द्व चलेपछि त्यहाँ साँच्चीकै पऱ्यो भने ती कसैले नै पाउँदैन। मेरो अन्दाज हो यो चाहिँ, मेरो अन्दाज भनेपछि तिनीहरूको मनमा अलिकति चिसो पर्छ है, यो हो होइन भने त्यसरी हो भनेर जानी भोलि ल्याऊ, भोलि भयो भने यसरी देऊ, हामी जस्ता अगाडि हामीलाई त बिर्सिने होला भनेर भन्ने पनि छन् नि त। हामीलाई त अहिले आन्दोलन सफल भयो भने हामीलाई बिर्सिने होला भनेर गुनासो गरे हालसाल कसैले गरे सुनेको थिएँ। हामी त त्यसरी हिँड्या हुँदैनौँ। साँच्ची विशुद्ध आफूले जे जे गरेका छौँ, पसल थापे भए पसल थापे, कोठा गफ गरेर बस्या भए कोठैमा गफ गर, होइन। अब अवसर मिल्यो भने आफ्नो भूमिका गर, कहिले कहिले आफूभन्दा कमकाले पनि पा हुन्छन्, यो पक्कै। भोलि आयो भनेर गजबको सब थोक राम्रो हुन्छ, यहाँ चाहिँ राम राज्य हुन्छ भने मैले ठानेकै छैन। कसैलाई आए पनि भोलि राजा आए पनि राम राज्य हुँदैन। तर यस्तो भ्रष्टाचार हुँदै हुँदैन, हुनै हुन्न। होइन भने फेरि आन्दोलन चल्छ, गणतन्त्र आउँछ, हुँदैन, हुन दिनै हुन्न। त्यसैले पहिलो मुद्दा नै अहिले सबैको मुखमा राजावादी जो जो छन्, राष्ट्रवादी जो जो छन्, राष्ट्रवादी भने वामपन्थी सहित उनीहरू सबैलाई चाहिँ अहिले भ्रष्टाचारले कारवाही गर्नुपर्छ। अब भ्रष्टाचारले कारवाही भने यहाँ जुङ्गा नेपाल पनि जुङ्गा ताउ लाउँदैनन्, नारायणमान बिजुक्छे, सिपी गजुरेल लाउँदैनन्, मोहन वैद्य लाउँदैनन्, कि सबै पर्छन्। यिनीहरूले तिनीहरूलाई त्यागेर आएका यी जम्मै माओवादीका ठुला नेताहरू भन्ने मैले हो, म भन्न गाह्रो छैन, तपाईँहरूलाई पटक पटक भन्दै आएको, अहिले मात्र आयो नि त। यहाँ यिनीहरूका कमान्डर के गर्छन्, तिनीहरूका छोरछोरी के गरिरहेछन् हेर्नुहोस्, त्यहाँ व्यापार गर्ने भन्दै बिचौलिया भएर हिँडेका छन् भनेर 4-5 वर्षदेखि भने, अहिले त ककसका छोराहरू रहेछन् त देखिए नि त, देखिएन, हामी त भन्दै आयो नि त। उनीहरूलाई पनि छ त। यो भयो भने यो एउटा चाहिँ राम्रो गर्यो होइन। गणतन्त्र जानुमा चाहिँ दुखेसो पोख्छन्, गएका आँसु चुहाउँछन्, व्यावहारिकता उनीहरूले बुझिसके। अब नेत्र विक्रम जस्तो कोही भड्किन्छन् होइन, उनी त आए, कोहीले राजा आउँदैनन्, कोही के भनेका छन्, त्यो भन्नु पहिलेदेखि भने भए राम्रो हुन्थ्यो। बिचमा उनी भड्के, चन्दा त ल्या हो नि करोडौँ रुपियाँ, चन्दलाई भने हो मैले, ठुलै प्रभावशाली दरबार निकटका व्यापारी गृहबाट त ल्या हो नि त, करोड कम छैन लिएको, यति मात्र भन्छु। पहिला भन्दिनँ थिएँ त, पहिला एउटा मुद्दा उठायो, अहिले अर्को मुद्दा उठायो। यो कुरामा त पुष्पकमलै ठिक, उनी त पहिलेदेखि एउटै एकै नाच छ नि त। मोहन वैद्य ठिक, हामी तिमीसित अलग, नत्र अहिले मोहन वैद्य उहिले डेपुटी प्राइम मिनिस्टर प्रधानमन्त्री नै बनिदिन्थे, किन पुष्पकमल मात्र भने एकपटक उनलाई नि उहाँ माधव नेपाल बने जस्तै उनलाई नि बनाइन्थे, झलनाथ खनाल भए जस्तै उनलाई नि बनाइदिन्थे नि त, होइन र? उनले त्यो लोभ गरेनन् त्यो चाहिँ। यहाँ पनि नेत्र विक्रमले कि त्यही लाइन ल्याए हुन्थ्यो, अब लाइन फरक लिन्छन् त लिन्छन्, तर ठुलो कुरो गर्नुहुन्न। चन्दा चाहिँ त्यसरी ल्याए हो कि होइन, योभन्दा बढी भयो भने योभन्दा नि बढी व्याख्या गर्छु फेरि, थाहा भएर भने के कारणले, पत्रकारको नाताले, निर्भीक भएर, जान फकार भएर, अनि यो हुन्छ कि यो हुन्छ कि तिग्रमबाजी, यहाँ षड्यन्त्रकारी हुँदैनौँ हामी चाहिँ। हामी विश्लेषक हौँ, आफ्नो विचार पनि छ, आफ्नो विचार स्पष्ट रूपमा राख्छौँ। फेरि हाम्रो त्यो तिमीहरूले राख्नै पर्छ सबै कुरा भन्दैनौँ, तर हुँदैन भने अनि जहाँबाट सहयोग लियो त्यहीँबाट चाहिँ यहाँ नाना थरीको कुरा गरेपछि कसले पत्याउने तिमीलाई? विचार गर्नु, अरू त के भन्ने र।
हस्, अत्यन्त आभारी छु हजुरको यो असाध्यै महत्त्वपूर्ण समय र विचारको लागि।
यो मञ्चको लागि हार्दिक धन्यवाद।